दर्शकवृन्द नमस्कार, म कविराज विसी, एबिसी वाचमा यहाँलाई स्वागत छ। आज हामी जेनजी आन्दोलन भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि मुलुक एउटा अप्ठ्यारो परिस्थितिमा रहेको छ र अप्ठ्यारो परिस्थितिमा हुँदै गर्दाखेरि जेनजी आन्दोलनपछि विभिन्न दलहरू अहिले नेपाली कम्युनिस्ट पार्टी विभिन्न दलहरू ध्रुवीकरण हुने बढेको छ भने नेपाली कम्युनिस्ट पार्टी विभिन्न कम्युनिस्ट पार्टी बनेर एउटा नेपाली कम्युनिस्ट पार्टी बनेको छ। त्यस्तै गरेर पछिल्लो समय हेर्ने भने सामाजिक सञ्जालमा उदाएका व्यक्तिहरू र रासपामा अहिले ध्रुवीकरण बढेको छ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रासपाका सभापति रवि लामिछानेबीच हिजो राति एउटा सम्झौता बन्यो। सम्झौता बनिसकेपछि उनीहरू एक बनेका छन् र बालेन्द्र शाह अहिले रासपामा प्रवेश गरेको छन् भने पछिल्लो समय दलहरू एकीकृत हुन थालेका छन्। त्यस्तै गरेर जेनजी आन्दोलनपछि युवाहरूको भूमिका के रहन्छ र नेपाली काँग्रेसको 15औं महाधिवेशन तोकिएको समयमा हुन्छ कि हुँदैन र नेपाली काँग्रेस अब कसरी अगाडि बढ्छ, यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका नेता डाक्टर अबुल हुसैन अन्सारी हुनुहुन्छ। यहाँलाई एबिसी वाचमा स्वागत छ।
हजुर नमस्कार, हजुरलाई पनि धन्यवाद।
जस्तो पछिल्लो समय हेर्ने हो भने तपाईँ 23 र 24 गतेको आन्दोलनपछि दलहरू एउटा सङ्कटमा परेको अवस्था जस्तो देखिन्थ्यो, तर दलहरूले अहिले एउटा पार लगाएका छन्, दलहरू एउटा निश्चित बिन्दुमा आइपुगेका छन् कि अब चुनावमा जानुपर्छ भन्दै गर्दाखेरि अब चुनावमा एउटा बाटो त छ, चुनावमा जानुपर्ने, तर चुनावमा जाँदै गर्दाखेरि दलहरू बिच ध्रुवीकरण बढेको छ। जस्तो नेपाली कम्युनिस्ट पार्टी बन्यो एउटा पछिल्लो समय हेर्ने भने रासपामा बालेन्द्र शाहको प्रवेश भएको छ। यसलाई नेपाली काँग्रेसले यहाँले कसरी हेरिरहनु भएको छ?
अब जेएनजी आन्दोलन यस्तो अवस्थामा भयो देशको जुन एक प्रकारका आन्दोलन नहुनुपर्ने थियो त्यस्तो आन्दोलन भयो र त्यो आन्दोलनले गर्दाखेरि अहिले विभिन्न पुराना दलहरू र नयाँ दलहरूमा जुन एउटा तरङ्ग ल्याएको छ हैन। वास्तवमा भन्ने हो भने पुरानो दलहरू कुनै न कुनै बेला कुनै कालखण्डमा भनौँ न यदि कुनै त्रुटिहरू गरेको थियो भने त्यो सच्चिनु पर्थ्यो। तर अहिले आउने नयाँ दलहरू जुन छ हैन, जति पनि अहिले नयाँ दलहरू आएको छ यिनीहरूलाई हेर्दाखेरि त पुरानो दलभन्दा पनि त यिनीहरू कुनै खासै परिवर्तन गर्ने र एजेन्डा बोकेर आएको त मैले देखाएको छैन। र तपाईँले जोड्नुभयो अहिले रासपाको कुरा होइन, रवि लामिछानेको कुरा र के भन्छ बालेन शाहका कुरा जोड्नुभयो होइन। यिनीहरू दुवैजना त एक बेला यो जेएनजी आन्दोलनका नायकै त हो नि, किनभने एकजना जेल तोडेर भाग्या हो त्यो जेएनजी आन्दोलनमा, त्यो सबैलाई थाहा छ, पत्र नै बनाएको हो डुप्लिकेट भन्ने पनि थाहा छ, जेलरले दिएको पत्रै होइन भनेर पनि सामाजिक सञ्जालमा विभिन्न ठाउँमा आएकै हो। त्यस पछाडिको कुरा गर्नुहुन्छ भने बालेन शाहले पनि त्यो बेलामा त के भन्छ स्ट्याटसमाथि स्ट्याटस लेखेकै हो नि फेसबुकमा, कि कुनै बेला लेखेको हो सिंहदरबार जलाउँछु भनेर, कुनै बेला लेखेको हो उहाँ सांसद भङ्ग गर भनेर, कुनै बेला लेखेको हो हामीले आर्मीको के भन्छ मातहतका निर्णयहरू मान्छौँ अरूको निर्णय मान्दैनौँ भनेर उहाँले लेखेकै हो नि। आज उहाँहरू फेरि एक ठाउँमा आउनुभएको रहेछ। कुनै बेला त्यही बालेन शाह हो, हिजोसम्म ऊ स्वतन्त्र मान्छे थियो, हामीले त्यति उहाँको बारेमा चासो राख्दैन थिएँ, बोल्दैन थिएँ। आज त ऊ रवि लामिछानेको कार्यकर्ता हो नि त, तपाईँले यो कुरा त मान्नुहुन्छ नि। ऊ झन्डै अहिले पहिलेको अवस्थाभन्दा अहिलेको अवस्था ऊ त रवि लामिछानेको कार्यकर्ता भएर आएको हो, रासपाको कार्यकर्ता हो। त्यसकारण कार्यकर्ताको हैसियतमा ऊ बस्दै गर्दाखेरि उहाँले के बुझ्नु पर्यो भने, एउटा कुरा विचार गर्नु पर्यो भने म रासपाको कार्यकर्ता हुँ भन्नु पर्यो अब उहाँले। र त्यो कार्यकर्ता हुँदै गर्दाखेरि नागरिकको जिम्मेवारी पनि त उहाँले लिनु पर्यो नि। हिजो जस्तो स्ट्याटस लेखेकै भरमा सिंहदरबार जलियो, हिजोको के भन्छ स्ट्याटस लेखेकै भरमा सांसद विघटन भयो, अब ऊ सांसद बन्नको लागि आज तयार भएको हो नि त। जुन व्यक्तिले आफैले एउटा स्ट्याटस लेखेर सांसद भङ्ग गर भनेर भन्या हो, यो त संसारलाई थाहा भएको कुरा हो, हरेक नेपालीले थाहा पाएकै कुरा हो। तर आज उहाँले जुन चिज भङ्ग गर्नको लागि लेख्नुभयो, आज त्यसैको लागि उहाँले एउटा पार्टीको सदस्य, एउटा पार्टीको साधारण सदस्य भएर आएर, कार्यकर्ता भएर आएर ऊ चाहिँ अगाडि बढ्न खोजिरहेछ। अब उहाँले आफै मनन गर्नुपर्छ। त्यसमा पनि हिजो उनीहरूले जुन 7 बुँदे सहमति गरेछ, त्यो सात बुँदे सहमतिमा एउटा ठगसँग, रवि लामिछानेले त ठगै भने हो नि त अहिलेसम्म, अदालतले अहिलेसम्म उसलाई कुनै क्लिन चिट दिएको छैन, 5-5 6-6 ठाउँमा उसको अदालतमा मुद्दा चलिरहेछ होइन। अनि उहाँको मुद्दा चल्दै गर्दाखेरि उहाँले विचार गर्नु परेन के भन्छ जो स्वतन्त्र मान्छे थियो त्यो मान्छेले 7वटा बुँदा लेख्दै गर्दाखेरि एउटा 8वटा बुँदा त्यहाँ थप्नु पर्थ्यो नि, कि भोलिका डेटमा यत्रो नागरिकका पैसाहरू सहकारीमा लगानी भएर सहकारीबाट पीडित जनताहरू छन्, उनीहरूको पैसा हिजोसम्म रवि लामिछानेको नाममा भएर उसले चाहिँ मुद्दा खेपिरहेछ। अब आजदेखि ऊ चाहिँ त्यही पार्टीको साधारण सदस्य भएर मेयर जस्ता व्यक्तिले त्यो पार्टीको सदस्य हुँदै गर्दाखेरि उसले विचार गर्नु परेन, यत्रो जनताको पैसा छ, यत्रो जनताको पैसा हिनामिना भएको छ, जो मान्छेसँग म जाँदैछु त्यो मान्छेले भोलि इनकेस अदालतले फैसला गरिदियो भने, ल मान्लियो एकछिनको लागि यदि रवि लामिछानेको पक्षमा फैसला गरियो भने त ल मुद्दा जितियो उसले, यदि विपक्षमा गरियो भने त्यो पैसा कसले तिर्छ? त्यो कुरा बालेनले बुझ्नु परेन। त्यसकारण बालेन पनि धेरै हतार गरियो र हतार गरेर अहिले जुन काम गरिराख्नु भएको छ, जुन हिसाबले आउनु भएको छ, हामी पनि हेर्दैछौँ।
जस्तो उहाँहरूले पहिला के भन्नुहुन्थ्यो भने ठुला दलहरूले रातिमा सम्झौता गरे, रातमा गरे, जे पनि कुरा रातिमा गर्ने भन्दै गर्दाखेरि उहाँहरूको पनि हिजो राति गरियो नि त, सम्झौता त राति गर्नुपर्ने रहेछ, तर उहाँहरू फेरि आउनुपर्ने दलमै रहेछ।
उहाँ होइन उहाँ बालेनजीले कुनै बेलामा भन्या हो नयाँ र पुराना दल सबै चोर हुन्। आज ऊ त्यही व्यक्ति हो जो चोरको सदस्यता लिया हो, त्यसलाई हामीले कुन रूपमा लिन्छौँ र देशका जनता 3 करोड नेपाली जनताले पनि कुन रूपमा लिन्छ त्यो तपाईँ हामीले भन्नुपर्ने कुरा हो र जनताले बुझिरहेको छैन। हिजोसम्म जो व्यक्तिले नयाँ पुराना दल सबै चोर हुन् भन्थ्यो, आज उहाँ चाहिँ त्यही चोर दलका सदस्यता लिनुभएको छ। त्यसकारण उहाँ पनि चोर हो नि त एक हिसाबले, कि होइन भन्नुहोस् न? यो त उहाँले प्रुफ गर्नुभएको हो नि। रह्यो कुरा उहाँले राति राति त उहाँ आफै स्ट्याटस ठोक्दै बस्नुहुन्थ्यो। हरेक तपाईँले हेर्नुहोस् जुनसुकै उहाँको स्ट्याटस आएको छ राति नै आएको छ, होइन र? अनि त्यो राति स्ट्याटस आउँदै गर्दाखेरि तपाईँ हामी बुझ्दैनौँ यिनीहरूलाई त राति नै के भन्छ सम्झौता गर्नुपर्ने आवश्यकता पर्यो। र सबभन्दा ठुलो कुरा यिनीहरूको सम्झौता हेर्दाखेरि र सम्झौताको फोटोहरू जुन सार्वजनिक भयो होइन, त्यो हेर्दाखेरि त मलाई हाँस उठ्छ। किन हाँस उठ्छ भने यो देशमा 51-52% महिला छन् होइन, एकजना पनि महिला यिनीहरूको पार्टीमा त्यतिखेर यो सम्झौता हुँदै गर्दाखेरिको दृश्यमा देखिँदैन। भनेपछि उहाँहरूले के के गर्न खोजे हो त्यो बुझ्नुहोस् न। त्यसैबाट हामीले प्रुफ गर्न सकिन्छ, त्यसैबाट हामीले बुझ्न पनि सक्छौँ कि वास्तविकमा उहाँहरूले यदि साँच्चै नेपाली नागरिकको लागि काम गर्ने हो भने महिला दिदीबहिनीहरूको उपस्थिति किन हुन सकेन?
त्यहाँ महिला मात्रै नभएर उहाँहरू जेनजी आन्दोलनको मसिया भन्छन्, उहाँहरू आफूलाई जेनजी आन्दोलन हामीले गर्दा भएको भन्दै गर्दाखेरि जेनजीको उपस्थिति पनि त्यहाँ देखिएन उहाँहरूको लिडरको पनि।
हजुर होइन, मैले कता कता सुनेको जिएनजी भाइ बहिनीहरू थियो, दुई तिनजना थियो, मैले सुने हो होइन। जो जिएनजी भाइ बहिनीहरू थियो त्यो सबभन्दा अग्रमोर्चामा बानेश्वरमा, अग्रमोर्चामा बानेश्वरमा नारा जुलुस गर्नेमा होइन, आगो लगाउनेमा उनीहरू नै थियो। उनीहरू हिजो उनीहरूको के भन्छ यसमा एग्रिमेन्ट साइन हुँदाखेरि उनीहरू थियो त्यहाँ।
यहाँले भन्नु खोजेको जो विध्वंसमा मचाउनेहरू एकजुट भएका छन्, जे खास जेनजीहरू जुन सुशासनको पक्षमा राखेर आन्दोलन गर्नेहरू उहाँहरू त्यहाँ हुनुहुन्न।
अब जिएनजी आन्दोलन भन्नुभयो तपाईँले, जिएनजी भाइ बहिनीहरूको कुरा गर्नुभयो होइन। एउटा कुरा नेपाली जनताले सबैले बुझेको कुरा हो र मनन गर्ने कुरा हो। जिएनजी आन्दोलन हुँदै गर्दाखेरि होइन र जिएनजी आन्दोलन पछि कम्तीमा 76 जना भाइ बहिनीहरूले ज्यान गुमाएको हो, त्यो नेपाली नागरिक होइन। यदि 76 जना नेपाली नागरिकले ज्यान गुमायो भने यो काठमाडौँ महानगरपालिकाको मेयरको बालेन शाह होइन। र त्यो 76 जना जो ज्यान गुमायो बालबालिका हाम्रो भाइ बहिनीहरू, उनीहरूको त श्रद्धाञ्जलीमा कुनै ठाउँमा उपस्थित हुन सकेन, त्यो जनतालाई विश्वास दिलाउन सक्छ? त्यति मात्र होइन, कतै कतै मान्छेहरूले कुरा उठाउनु भएको थियो बालेनजी के भन्छ पशुपति आर्यघाट जान्छ भनेर कुरा मैले सुनिरहेको थिएँ। मैले त कहीँ देखिनँ उहाँलाई, बरु म गएको थिएँ फर्स्टै लास जलाउँदाखेरि म आफै गएर त्यो लास पनि सेलाएको हो र मैले नै पैसा तिर्या हो। लास सेलाउनको लागि त्यहाँ मैले चन्दा दिया हो, उहाँको आमालाई मैले आर्थिक रूपमा सहयोग गरे हो। बालेनजी कहाँ हुनुहुन्थ्यो त्यो बेलामा? त्यो तपाईँहरू मिडियाकर्मीहरूले खोज्नुहोस् न। त्यति मात्र होइन, बालेनजीले यदि होइन उहाँलाई अप्ठ्यारो थियो, साह्रो गाह्रो थियो अथवा उहाँलाई अप्ठ्यारै लागिरहेको थियो लास जलाउन सेलाउनको लागि उहाँलाई जान मिल्ने थिएन भने उहाँको बुवा मर्दाखेरि त उहाँ पशुपति आर्यघाटमा जानुभयो हो नि त। त्यसकारण उहाँ कतिको माया गर्नुहुन्छ नेपाली जनतालाई, कतिको माया गर्नुहुन्छ जिएनजी भाइ बहिनीहरूलाई, कतिको माया गर्नुहुन्छ यो देशलाई भन्ने कुरा त त्यहाँबाट पनि झल्किन्छ नि।
जस्तो यहाँको कुराले कहाँ प्रुभ गर्छ भने उहाँलाई जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनिदिनु पर्यो भनेर धेरैले फोन गर्दाखेरि उहाँको फोन स्विच अफ भयो भन्ने गरिन्छ र उहाँलाई प्रधानमन्त्री त्यति बेला चाहिएन, दलहरू चाहिएन। अहिले चाहिँ उहाँलाई प्रधानमन्त्री नै अगाडि सारेर अगाडि जानुपर्ने अवस्था किन सिर्जना भयो?
यो जनतालाई भ्रममा राख्नको लागि मात्रै हो यिनीहरूको यो फन्डा। यो फन्डाबाट क्लियर के छ भने यो देशमा प्रधानमन्त्री बन्नको लागि कति सिट चाहिन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ कि छैन मलाई थाहा भएन।
तर यदि वास्तवमा प्रधानमन्त्री बन्ने हो, संसदीय दलको नेता बन्ने नै हो भने त्यसको लागि त जनताबाट अनुमोदित भएर आउनुपर्छ, जनताबाट बहुमतको के भन्छ सरकार बनाउने हिसाबले उहाँहरूले जितेर आउनुपर्छ नि। यो कुरा त उहाँहरूलाई पनि थाहा होला नि। अहिले जुन जसरी सार्नु भएको छ, देखाइराख्नु भएको छ होइन, यो त जसलाई पनि एउटा नेपाली नागरिकलाई चारजना मिलेर देखाउन सकिहाल्छ नि होइन। त्यो सिद्ध गर्नको लागि त अब उहाँहरूको अग्नि परीक्षा सुरु भयो हो नि त। उहाँहरूले हिजो हामीलाई झोले भन्नुहुन्थ्यो, बालेनका मान्छेहरूले हामीलाई झोले भन्नुहुन्थ्यो, नेपाली काङ्ग्रेसका झोले हुन् भनेर, घन्टीका मान्छेहरूले हामीलाई झोले भन्नुहुन्थ्यो। अब आजदेखि हामी पनि हेर्छौँ नि उहाँहरू झोले हुन्छ कि हुँदैन भनेर। उहाँहरूले धेरै दार्शनिक कुरा गर्दै हुनुहुन्थ्यो भ्रष्टाचारको बारेमा। अब भ्रष्टाचारको पनि उहाँहरूले कतिको कुराहरू ट्याकल गर्छ हामी पनि हेर्छौँ नि, हामी पनि यहीँ बस्ने हो, यहीँ हेर्ने हो होइन। र यो कुरा न रवि लामिछानेजीको कुनै राजनीतिक पृष्ठभूमि छ, न बालेनजीको कुनै पृष्ठभूमि छ राजनीतिकमा, किनभने उहाँहरू दुईजना एउटा मिडियाकर्मी हो, अर्को चाहिँ ऱ्यापर हो। यिनीहरूले जनतालाई के विश्वस्त पार्छ त्यो पनि एकचोटि तपाईँहरूलाई बोलाएर सोधिदिनुहोस्। हो, हामी त स्कुलिङ, हाम्रो यस्तो स्कुलिङ हो, हामी स्कुल कलेज क्याम्पसबाटै राजनीतिकका पाठहरू सिक्दै आएको हो र हाम्रो गुरुहरू पनि छ। जसरी हामी जुन नेतासँग काम गरिरहेछौँ, हाम्रो आदरणीय पार्टीका जति पनि शीर्ष नेताहरू छ उहाँहरूसँग काम गरिरहेछौँ, त्यसकारण हामीहरूको एउटा न एउटा स्कुलिङ त छ। राजनीतिकमा कुनै न कुनै हिसाबले हामीले हो झोला बोकेकै हो उहाँहरूको, यसमा कुनै शङ्कै भएन। झोला बोक्नुको मतलब यो होइन कि ब्यागै बोकेर हिँड्ने हो, उहाँसँग हिँडडुल गर्नु, उहाँसँग उठबस गर्नु, उहाँहरूले गरेको कार्यक्रममा सरिक हुनु र उहाँहरूले के भन्छ बोलेका पढेका लेखेका कुराहरू हामीले ज्ञान दिनु पनि एउटा ठुलो स्कुलिङ हो नि त। त्यो स्कुलिङबाट हामीहरू हुर्काएका छौँ, उहाँहरू कुन स्कुलिङबाट हुर्कायो र? यस्तै तपाईँ जस्तै मिडियामा आएर 1 घन्टा 1.5 घन्टा बोलेर जाँदाखेरि, 5 घन्टा बोलेर जाँदाखेरि उहाँ ठुलो आज देशको नेता हुन्छु नेता छु भन्दैमा हामीले मानिदिनु पर्ने हो र? यो त अब जनताले मान्नुपर्ने बेला आएको छ नि त। उहाँहरूले अब देखाउनुपर्छ र प्रुभ गर्नुपर्छ। यो उहाँहरूसँग मेरो के भन्छ आग्रह पनि हो। तपाईँहरू धेरै अतालिएर आउनुभयो हो अथवा तपाईँहरू संयम भएर आउनुभयो हो भने त्यो प्रुभ गर्नुहोस् न, आउने दिनमा त बताइहाल्छ नि जनताले।
यिनीहरूको मिलनले अहिले ठुला दलहरूलाई अथवा पुराना दलहरूलाई कुनै असर गर्दैन।
यिनीहरूले गर्दाखेरि पुराना दलहरूलाई धेरै बेनिफिट भयो। अब यिनीहरू दुईजना मिल्दाखेरि पुराना दलहरूलाई धेरै बेनिफिट भयो। किन भएको हो भने एकजना त सहकारीमा दोषी ठहरिएका व्यक्ति हुन्, नागरिकतामा दोषी ठहरिएका व्यक्ति हुन्, पासपोर्टमा दोषी ठहरिएका व्यक्ति हुन्। यो त मान्नुहुन्छ नि। उहाँले गर्दाखेरि एउटै निर्वाचन क्षेत्रमा दुई दुईचोटि चुनाव गराउनु पर्यो। यो नेपाल सरकारको र नेपाली जनताको पैसा खर्च भयो हो, रवि लामिछानेजीको पैसा खर्च भयो होइन नि। यो कुरा त मान्नुहुन्छ नि। दोहोऱ्याएर चुनाव गराउनु पर्यो। अब त्यही ठाउँमा अहिले बालेनजी आउनु भएको छ होइन, बालेनजीले यसको जवाब दिनु पर्यो नि।
जस्तो बालेनजी अब आउँदै गर्दाखेरि प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ राजसभाले, उहाँको काम कारबाही हेर्ने हो भने 3 वर्ष भइसक्यो, महानगरपालिकाको कतिको विकास भयो, महानगरपालिकाले कतिको मुहार फेऱ्यो भन्ने हो नि।
हजुर, मेरो बालेनजीलाई शुभकामना छ, प्रधानमन्त्री बन्नुहोस्। प्रधानमन्त्री बन्नको लागि के के मेकानिजम चाहिन्छ त्यो त पुरा गरेर आउनु पर्यो नि, मापदण्ड परेन र। उहाँले पहिले सांसद जित्नु पर्यो, पहिले त देशमा चुनाव हुनु पर्यो, चुनाव भएपछि सांसद जित्नु पर्यो, सांसद जितेपछि संसदीय दलको नेता बन्नु पर्यो, नेता बनेपछि त्यस पछाडि न हो। उहाँ अहिले जोसँग जानुभएको छ उहाँको अहिले अवस्था के छ भनेर तपाईँ हामीले बुझाएको छैनौँ। रविजीको अवस्था के छ भनेर बालेनजीलाई एउटा कागजमा लेखेर दिँदैमा उहाँ प्रधानमन्त्री भइहाल्नुहुन्छ, यो कुरा तपाईँ हामीले मानिदिनु पर्ने हुन्छ। कुन हिसाबले हामीले उहाँलाई प्रधानमन्त्री हो? हरेक पार्टीबाट हरेक कार्यकर्तालाई सार्न सकिन्छ। उहाँ त एउटा साधारण, मैले त्यही भने एउटा होइन, एउटा उहाँ पार्टीको कार्यकर्ता हो।
यो त प्रधानमन्त्री सार्दै गर्दाखेरि तपाईँहरू काँग्रेस र एमालेलाई त चुनौती हो नि, ठुला पार्टीहरूलाई त।
हाम्रो पार्टीमा पनि छ, विभिन्न पार्टी छन्, यस्तो 200 पार्टी छन् नेपालमा। 200 पार्टीबाट 200 जनालाई सार्न सकिन्छ नि। पार्टीले मेरो उम्मेदवार फलानु हो र उहाँलाई म प्रधानमन्त्री बनाउँछु भनेर सार्न सकिन्छ नि।
अनि यहाँभन्दा अगाडिको चुनाव
200 मध्येकै एकजना बालेन शाह हो अहिले।
निर्वाचन हेर्ने हो भने यहाँभन्दा अगाडि पनि तपाईँको प्रचण्ड, अहिलेका पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रपतिको स्वरूपमा अगाडि सारिएर चुनावमा गएको थियो त्यति बेला माओवादी, त्यति बेला पनि
तपाईँ ठिक कुरा गर्नुभयो, दाज्नु पनि भयो। बालेन, रवि र प्रचण्डजी यो तिनटै छेपारो हुन्। कसरी हुन् भने कुनै बेला नेपाली जनतालाई, यही ठाउँमा नेपाली जनतालाई प्रचण्डजीले ढाँट्नु भएको थियो, म 10 वर्षमा यो देशलाई सिङ्गापुर बनाउँछु भनेर। आज कति वर्ष भयो उहाँ राजनीतिकमा आउनुभएको? उहाँलाई शान्ति प्रक्रियाबाट राजनीतिकमा ल्याएको के भन्छ गिरिजाप्रसाद कोइरालाले कति वर्ष भयो? हाम्रो देश सिङ्गापुर बनियो।
हिजो उहाँहरूले पनि एउटा राम्रोसँग मलाई थाहा छ, 3 नम्बरमा होइन, 3 नम्बर बुदामा उहाँहरूले एउटा कुरा राख्नु भएको छ, देशलाई समृद्धि बनाउँछु भनेर होइन।
तर एउटा कुरा पनि पुरानो भयो नि, एउटा कुरा पुरानो भयो नि।
पहिले त चुनाव जितेर आउनु पर्यो नि, प्रधानमन्त्री हुनु पर्यो नि, त्यस पछाडि त समृद्धिको कुरा हो। उहाँले समृद्धि खोज्दै गर्दाखेरि, बालेनजीले समृद्धि खोज्दै गर्दाखेरि उहाँले कति कबाडीलाई यो देशबाट, काठमाडौँ महानगरपालिकाबाट भगाएको हो त्यो तपाईँले हेर्नु भएको छ। अब कबाडीहरू जाग्छन्, उहाँलाई भोट दिन्छ कि उहाँसँग के भन्छ क्वेसन सोध्छ भनेर हेर्दै जानुहोस् न। अहिले त सुरु पनि भएको छैन।
जस्तो मैले यहाँ कहाँ जोड्न खोजेको थिएँ भने प्रचण्डले स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्थ्यो, बनाउन सक्नु भएन भन्दै गर्दाखेरि प्रचण्डजीले सदनमा बङ्गलादेश बन्छ भन्दै हुन्थ्यो, बङ्गलादेश जस्तो बन्यो नि, एउटा त पुरानो भयो नि।
हजुर, अब तपाईँले यो कुरा सोधिहाल्नुभयो, नेपाल र बङ्गलादेश कुनै दिन के भन्छ मलाई लाग्दैन लेभल मिलाउन सक्छ। म बङ्गलादेशै 15 वर्ष बसेर पढेको विद्यार्थी हो। म अहिले पनि बङ्गलादेशसँगै व्यापार गर्छु। बङ्गलादेशको इकोनोमिक र नेपालको इकोनोमिक कहाँ आकाश पातालको फरक छ, यो कुरा त नसोचे हुन्छ होइन।
इकोनोमिक्सको कुरा भने आन्दोलनको कुरा थियो नि त्यति बेला।
अब आन्दोलनको कुरामा जहाँसम्म भन्नुभयो तपाईँले होइन, बङ्गलादेशको आन्दोलन र यहाँको आन्दोलन एकदमै फरक हो। बङ्गलादेशमा जसरी आन्दोलन भयो, बङ्गलादेशमा जसरी जिएनजीहरू छ, अहिले पनि बङ्गलादेशमा जिएनजीहरूले नै लिड गरेर सरकारलाई टिकाइरहेछ। यहाँ जिएनजी छ र अहिले? यहाँ त पानी बाँड्ने भाइहरूले पो, सुन्नु नि सुन्नु, यहाँ पानी बाँड्ने भाइहरू, के भन्छ रत्न पार्कमा भात खुवाउने भाइहरू, मेरै 3-4 जना 5 जना चिनेका भाइहरू छन्, भात खुवाउने भाइहरू, कोरोनाको टाइममा मसँगै औषधि लगेर बाँड्ने साथीभाइहरू छन् होइन।
जेनजीले हाम्रो सरकार होइन भन्नुभएको छ,
विभिन्न के भन्छ भूकम्प गएको बेलामा, त्यस पछाडि आँधी आएको बेलामा राहत हामीले उपलब्ध गराएकै भाइहरू अहिले के भन्छ मन्त्री छन् होइन। जसको लागि हामीले दिनरात माइतीघर मण्डेलामा बस दिए, उहाँ पनि अहिले शिक्षा मन्त्री भएर बस्नु भएको छ। यस्तैहरू त छन् नि, यिनीहरू जिएनजी हो र
हाइज्याक भयो आन्दोलन।
होइन? जिएनजी हो र तपाईँ भन्नुहोस् न, नेपाली जनताले बुझिरहेको छैन। जिएनजीका एकजना पनि प्रतिनिधिहरूलाई के भन्छ सम्बोधन गर्न सकियो, सरकारमा ल्याउन सकियो, क्याबिनेटमा छ र? तपाईँ भन्नुहोस् न।
बब्लु गुप्ता हुनुहुन्छ त, बब्लु गुप्ता हुनुहुन्छ नि त है।
ऊ भाइ त झन् जिएनजी, अब जिएनजीको तपाईँ कुरा उठाउनु, ऊ त एउटा समाजसेवी हो। मैले उसलाई दसौँचोटि होइन, ऊ भाइलाई मैले समाजसेवी हो भनेर सहयोग गरेर, आर्थिक रूपमा सहयोग गरेर विभिन्न ठाउँमा राहत उपलब्ध गराएर ऊ भाइलाई मैले नै पठाएको हो।
तर हेर्ने हो भने सरकार अहिले बन्दै गर्दाखेरि यहाँ यो जेनजीहरू पनि सडकमा अहिले आन्दोलनमा हुनुहुन्छ। केही निकोलस भूषालको टोली एउटा आन्दोलनमा छ, जेनजीले भन्छ कि हाम्रो सरकार होइन, यो आन्दोलन हाइज्याक भयो र सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो भन्ने छ,
तपाईँसँग र यो देशको जति पनि नागरिकहरू राज्यसँग सरोकार राखेर बसेका छन्, अगुवा नागरिकहरू छन्, उहाँहरूसँग मेरो आग्रह छ, तपाईँहरू रियल जिएनजी खोजिदिनुहोस् न। किनभने अहिले 15-20 वटा ग्रुप भइसक्यो जिएनजीको होइन। कसैले मन्त्री नपाएर माइतीघर मण्डेलामा धरना दिएछ, कसैले मन्त्री नपाएर घरमा बसेर उसले आफै स्ट्याटस लेखिरहेका छन्, कतिजना भाइहरू छन् जसले मन्त्री नपाएर उनीहरू अहिले पनि कोमामा गइसकेका छ, उठ्न पाएको छैन।
लेखिरहेछ।
जसलाई तपाईँलाई यो ठाउँमा ल्याउँछु भनेको थियो तिनीहरूसँग पनि मेरो भेटघाट हुन्छ, नहुने होइन, तर तिनीहरू त्यो अवस्थामा छ। रियल जिएनजी भाइ बहिनीहरू त यस्तो भयो कि उनीहरूलाई एउटा समस्या सही कुरा हो, जुन चाहिँ सामाजिक सञ्जाल सरकारले बन्द गरेको थियो, यो सरासर गलत थियो। जिएनजी भाइ बहिनीहरू त्यो सामाजिक सञ्जाल खुल्ने बित्तिकै उनीहरू घर फर्किसक्यो। वास्तवमा भन्ने हो भने यो हाइजेक गर्नेहरू जिएनजीहरूले यो अहिले गरेको हो,
23 गते त उहाँहरूले 2 बजेपछि त आन्दोलन हाम्रो हाइज्याक हुन थाल्यो, हामी घर जाउँ भनेर जेनजीहरू भनिसकेको अवस्था थियो र 24 गते अकल्पनीय घटना घट्यो।
उनीहरूले नै भनेको कुरा हो, सही कुरा हो।
त्यसपछि एउटा सरकार निर्माण भएको छ।
तपाईँ हेर्नुहोस् न, जिएनजी जो जिएनजी होइन, सुन्नुहोस् न, जो जिएनजी भाइहरू बहिनीहरू होइन, म रियल जिएनजी हुँ, प्रधानमन्त्री कार्यालयमा गएर 10 बुधे 11 बुधे 13 बुधे सहमति गरेको थियो, तिनीहरू रासपाबाट, तिनीहरू अरू पार्टीबाट समानुपातिक उम्मेदवारको लागि उनीहरूलाई के भन्छ मनोनित गरेर अहिले उनीहरूको नाम सिफारिस भएको छ।
चुनाव बनाउँदै गर्दाखेरि अब काङ्ग्रेस चुनावमा जान्छ जाँदैन
अनि तपाईँ के बुझ्नुहुन्छ यसबाट? नेपाली जनता यति पनि कमजोर छैन बुझ्नको लागि।
भन्नाले यो जेनजी आन्दोलन स्वस्फूर्त रूपमा आएका युवाहरू थिएनन्, पार्टीबारे परिचालितहरू थिए धेरै जसो।
त्यही भएन र मानिलिउँ न, मधेस प्रदेशका थिए, विभिन्न प्रदेशहरूका भाइ बहिनीहरू थियो, उनीहरूलाई अहिले रासपाले सिफारिस गरेको छ समानुपातिक उम्मेदवारमा, भनेपछि यिनीहरू कहाँबाट सञ्चालित थियो? त्यो कुरा त जनताले खोज्छ होला नि, इतिहासले खोज्छ होला नि। खालि सिंहदरबार मात्रै जलाएर सिंहदरबार मात्रै खोज्छ र हरेक कुरा।
खोज्छ अहिले, जनताले नखोज्ने होइन, जनता चनाखो भइसकेको छ। त्यसकारण कुनै न कुनै बेला यिनीहरूलाई खोज्छ, नखोज्ने होइन। हो, तपाईँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ, तपाईँ हामी कहीँ देखिनु भएको छ कुनै ठाउँमा जलाउने ठाउँमा, उस्काउने ठाउँमा, कुनै ठाउँमा भड्काउने ठाउँमा हामी तपाईँ उभिया थिएँ? थिएन भने यसबाट क्लियर हुन्छ कि को कहाँ कतिखेर के के काम गरियो भनेर। त्यो त आउँछ नि, नआउने कुरा होइन नि। मनिष झाजी के भन्छ नकु जेलको अगाडि उहाँ आफै त्यहाँबाट के भन्छ आगो बाल्न उस्काइराखेको थियो। तोसीमा कार्की के भन्छ सांसद भवन अगाडि आफै उसले म उपचार गर्न आएको छु, उहाँ जतिको डाक्टरहरू नेपालमा छैन र? दसौँ हजार डाक्टर थियो नि, उहाँहरू उपचार गरेर जान सक्नुहुन्थ्यो नि। त्यो कुरा के जनताहरूबाट लुकेको छुपेको छ र? त्यसकारण जनताले सबै कुराको हिसाब किताब राख्छ, यसमा कसैले नाय नास्ति नगरे पनि हुन्छ।
यो आउने निर्वाचनमा जनताले उनीहरूलाई पनिसमेन्ट गर्ने हो या अगाडि बढाउने हो त्यो छान्छन्।
त्यो जनताको कुरा हो, मेरो कुरा होइन। त्यो आम नेपाली नागरिकको कुरा हो। उहाँहरूलाई के गर्नुहुन्छ गर्नुहुन्न उहाँहरूको कुरा हो। तर मैले देखेको कुरा त मैले बोल्न पाउनुपर्छ नि, मेरो अधिकार हो नि त यो।
जस्तो अहिले
मैले जुन कुरा देखेँ, जुन कुरा मैले देखेको हो, मिडियाबाट देखेको हो, अलरेडी के भन्छ भिडियोहरूमा हरेक ठाउँमा आएको कुराहरू, त्यो त मैले बोल्न मेरो अधिकार पनि हो, म बोल्न पनि पाउँछु।
जस्तो यहाँ हामीले कुरा गर्दै गर्दाखेरि बालेन र रविको एउटा प्यानल बन्दै गर्दाखेरि उहाँ पार्टीमा जानुभयो र उज्यालो नेपाल पार्टीको कुलमान घिसिङ पनि त्यहाँ मिस्ने कुरा गर्दै गर्दाखेरि उहाँहरूको वार्ता त सहमति मिलेन।
यो यो टोली, यो जति टोली छ कुलमान दाईको पनि यो टोली पहिल्यैदेखि यिनीहरूको सेटिङ टोली हो।
उहाँहरू एक हुन किन,
यो सबैलाई थाहा भएको कुरा हो नि। कुलमानजीले पार्टी दर्ता गराउनु भयो, कुलमानजी अहिले आजै उहाँले भन्दै हुनुहुन्छ कुलमानजीले म अरू पार्टीसँग टाइअप गरेर जान्छु, होइन भने सबै नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेपछि यो के हो? यो जनताले नबुझेको कुराहरू हो र? सबैले बुझिरहेछ। राजनीति गर्ने राजनीतिक कर्मीहरू त झन् बुझेको होला, नागरिक त्यो त देखिहाल्यो नि।
उहाँहरूलाई चाहिए पनि पदै रहेछ नि त।
उहाँलाई पद नचाहिएको भए उहाँ मन्त्री भएकै केही दिनभित्रमा उहाँले डाइरेक्टर हटाएको होइन, त्यही डाइरेक्टरले फेरि स्टे अर्डर लिएर आएर फेरि उहाँसँग काम गरिरहेको होइन। अनि उहाँले कुनै बेला विधिको कुरा गर्नुहुन्थ्यो, आज विधि त उहाँलाई अदालतले पढाइसक्नुभयो। त्यो त कुलमानजीले आफै बुझिराख्नुपर्ने कुरा हो, किनभने उहाँले नै त्यो के भन्छ डाइरेक्टरले त्यहाँबाट प्रबन्धकलाई निकालेको हो नि त। तर अदालतले उहाँलाई फेरि के भन्छ रिटर्न गरिदिनु भयो र रिटर्न गरेपछि अहिले उहाँसँग काम गरिराख्नु भएको छ। यही कुरा पहिले उहाँकोमा पनि लागू भएको थियो, त्यो कुरा त अहिले बुझिराख्नु भएको छ। कानुन उहाँहरू नपढायो हो र?
जस्तो यो सरकारको विषयमा कुरा गर्दै गर्दाखेरि सरकारले निर्वाचन गराउने तयारी गरिरहेको छ। हिजो मात्रै केही दिन अघि शीर्ष दलका नेताहरूको बैठक बस्यो।
हेर्नुहोस्, एकदम
अब काङ्ग्रेस के गर्छ
हाम्रो पार्टीको र पार्टीसँग आबद्ध भएका जति पनि कार्यकर्ता छौँ, हाम्रो एकदम क्लियर कुरा हो, तपाईँहरू चुनाव गराउनुहोस् गराउनुहोस् गराउनुहोस्। सुरुदेखि हाम्रो पार्टी एकचोटि पनि काहीँ कतै केही बोलेको छैन कि हामी चुनावमा जाँदैनौँ, हामी चुनावको लागि रेडी छैनौँ भनेर। हाम्रो पार्टी हरेक टाइममा जतिखेर बोलायो, प्रधानमन्त्री कार्यालयमा जतिखेर बोलायो, जुन ठाउँमा हाम्रो पार्टी तयारी अवस्थामा छ, हामी चुनावमा जान्छौँ। हामी जस्तै अरू पनि लोकतान्त्रिक पार्टी जति पनि छन् सबै चुनावमा जानको लागि रेडी भएको छ। अब यो सरकार खुट्टा तानिरहेको छ कि चुनाव नगराइकन देशलाई अथवा आफू अझै केही दिन बस्छु कि भन्ने हिसाबमा, यिनीहरू केही दिन अझै हामीले राज गर्न पाउँछु कि भन्ने हिसाबमा जान खोजिरहेछ। तर खबरदार, त्यो चाहिँ हामीले हुन दिँदैनौँ। उहाँहरूले तोकेको टाइममा चुनाव गराउन सकेन भने त्यस पछाडि हामी उठ्छौँ,
त्यसपछि? नेपाली काँग्रेस अथवा दल नेपाली जनता आक्रोश उठ्छ।
सबै दल उठ्छ। किन उठ्दैन? एउटा म्यान्डेट लिइसकेपछि हामीले टाइममा चुनाव गराउँछु भनिसकेपछि चुनाव गराउनु परेन? दलहरू सबै रेडी भएर बसेछ चुनाव गराउनु पर्छ भनेर, अनि उहाँहरूले चुनाव नगराएर हुन्छ? चुनाव गराउनु पर्छ टाइममा।
यहाँसँग रहेको अर्को पार्टी नेकपा एमाले जुन सरकारको सहयात्री बनेको थियो त्यति बेला, र अहिले नेकपा एमाले पनि चुनावमा जाने धारणाहरू बनाइरहेको अवस्थामा अब यहाँहरू चुनावमा होमिनुहुन्छ र चुनाव यदि यो सरकारले गराउन सकेन भने यहाँहरू भने जस्तै अब संसद पुनर्स्थापना विषय पनि होला।
मैले हजुरलाई भने त चुनावमा नजाने त कुनै दल अहिले त्यस्तो अवस्थामा छैन। भएभरका सबै दलहरू
होइन, जे यो कुरा कहाँ जोडियो भने जेनजी आन्दोलनमै उग्र रूपमा लिएका अथवा जेनजी आन्दोलनको मैले नेतृत्व गरेको भन्ने सुदन गुरुङले एउटा कुनैमा दिएको इन्टरभ्यूमा होइन हामी चुनाव हुन दिँदैनौँ भन्ने उहाँहरूकै दल पनि अथवा उहाँहरूकै व्यक्तिहरू छन् नि त, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब सुदन भाइको कुरा जहाँसम्म छ ऊ आफैले बुझोस् होइन, र अहिलेका प्रधानमन्त्रीज्यूको जेठो छोरा हो, प्रधानमन्त्रीज्यूले बुझोस्, प्रधानमन्त्रीज्यूले जवाब दिनुपर्छ नि त यसको बारेमा।
प्रधानमन्त्री मैले बनाएको हुँ भन्छ त्यही भाइले, होइन? अनि उसैले भन्छ चुनाव गराउँदिनँ भनेपछि प्रधानमन्त्रीले त जवाब दिनु पर्यो नि, यसको जनतालाई दिनु परेन र मैले किन जवाब दिइराख्नु पर्यो? प्रधानमन्त्रीज्यूले आफै पनि भनेको छ सुदन गुरुङ मेरो जेठो छोरा हो भनेर, त छोरा र आमाले त जवाब दिनु पर्यो नि जनतालाई, परेन र?
त्यसको लागि जस्तो अब हेर्ने हो भने यो सरकार सुशासन भएन, एउटा सुशासन दिन सकेन ठुला दलहरूले, पुराना दलहरूले भनेर बनेको सरकार हो। र यो सरकारले हेर्ने हो भने आज 100 दिनभन्दा बढी भइसक्यो, 3-4 महिना भइसक्यो, यो सरकारको सुशासनको बाटोमा कतिको हिँडेको देख्नुहुन्छ?
अब अहिले खासमा यो सरकारले गर्नुपर्ने जुन गतिविधि हो होइन, त्यो गतिविधिमा खासै यो सरकारले इम्प्रुभ गरेको छैन र यो सरकारलाई अब हामीले दोष दिने कुरा पनि हुँदैन। उहाँहरू चुनाव गराउने म्यान्डेट लिएर आएको हो, चुनाव गराउनुहुन्छ, यसैमा हामी खुसी छौँ होइन। कमसेकम देशलाई एउटा सेफ ल्यान्डिङतिर यिनीहरू लाँदैछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ र हरेक दलले पनि यो अपेक्षा गर्नुपर्छ कि कमसेकम सेफ ल्यान्डिङतिर यो सरकारले लगेर सेफ ल्यान्डिङ गराइदियो भने सबभन्दा राम्रो हुन्छ।
तपाईँ चुनाव निर्वाचन गर्दै गर्दाखेरि सरकारको सुशासन कुरा गर्दै गर्दाखेरि अहिले निर्वाचन हुने सम्मुखमा चीन जस्तो ठुलो देश, अमेरिका जस्तो ठुलो देशहरूले आफ्नो राजदूतहरू फिर्ता बोलाएको छ, फिर्ता गएका छन्, यसलाई कसरी हेर्नुहुन्छ
त्यसकारण अब यो कुरा गम्भीरताका साथ नेपालले हेर्नुपर्छ होइन। यो एउटा कुरा त के छ भने क्लियर बुझिदिनु र सबैले बुझ्नुपर्ने हो, हामीले हाम्रो देशले दुईटा छिमेकी राष्ट्रसँग नमिलिकन, दुईटा राष्ट्रसँग हाम्रो एक आपसको सौहार्दपूर्ण वातावरण नभइकन यहाँ चुनाव गराएर केही हुनेवाला छैन होइन। फेरि यसरी नै अप्ठ्याराका द्वन्द्वहरू आउने कुराहरू हुन्छ। त्यसकारण सकेसम्म अहिलेको सरकारले दुइटै देशलाई, किनभने हाम्रो छिमेकी हो नि त, नेपाल र भारत भनेको के भन्छ, नेपाल र भारत र के भन्छ नेपाल र चीन छिमेकी राष्ट्र हामी हौँ होइन।
चीन भनेको?
कमसेकम यो दुईटा देशसँग त राम्रो सम्बन्ध बनाएर नै यो चुनाव गराउनुपर्छ ताकि लङ लास्टिङ टिकोस् भन्ने हिसाबले। होइन भने त भोलिको डेटमा चुनाव गरायो फेरि यस्तै अवस्थामा कसैसँग सहयोगै नलिकन, कसैसँग सहयोगको मतलब यो भएन, परामर्श त लिन सकिन्छ नि होइन। त्यो नलिकन यदि बनायो भने धेरै अप्ठ्यारो तरिकाबाट हाम्रो सरकार फेरि गुज्रिन्छ।
जस्तो यहाँहरू अब एउटा 15औँ महाधिवेशनको समूहमा पनि हुनुहुन्छ।
हजुर,
15औँ महाधिवेशन पुस 26देखि 29सम्म गर्ने कुरा थियो, 28 सम्म गर्ने कुरा थियो। अब पुस महिना यही नै हो, तपाईँहरू कतिको तयारी गर्नुभएको छ? अब 17 र 8
हाम्रो क्रियाशीलमा केही माने त्रुटि भएको थियो। के भएको थियो भने खासमा सिरियल नम्बरवाला फर्महरू जानुपर्ने थियो, त्यो सिरियल नम्बरवाला फर्महरू नपुगेको हुनाले पुनः दोहोऱ्याएर पठाएको छ होइन। अहिले चारैतिर हाम्रो देशभरि नै क्रियाशील फर्म भरिरहेको छ। यो क्रियाशील फर्मको काम सकिने बित्तिकै हाम्रो महाधिवेशन सुरु हुन्छ।
जस्तो तपाईँहरूको त अब 17 र 19 गतेदेखि पालिकामा भन्ने पनि छ, यो हुनसक्छ?
अब यो अहिलेसम्म यदि क्रियाशील टुङ्ग्याइदियो भने सम्भावना छ, क्रियाशील टुङ्ग्याउन सकेन भने सम्भावना छैन।
यहाँहरूको पार्टीभित्र पनि जस्तो नेपाली काङ्ग्रेसभित्र एउटा समूह अथवा एउटा ग्रुप थियो कि महाधिवेशन अलि अगाडि गरौँ, विशेष महाधिवेशन गरौँ भन्ने पनि थियो एउटा, र नियमित महाधिवेशनमै जाउँ न भन्ने पनि थियो।
होइन, हाम्रो सुन्नु न, हाम्रो party Nepali Congress party largest party हो नि यो देशको, यो त मान्नुहुन्छ नि।
अब यो द्वन्द्वलाई अहिले
त्यसमा पनि नेपाली काँग्रेस त झन् डेमोक्रेसीवाला पार्टी हो, त्यसमा पनि नेपाली काङ्ग्रेससँग धेरै मान्छेहरू आबद्ध छन् होइन, र सबैको कुरा सुन्नुपर्ने पनि हुन्छ होइन। कोही विशेष महाधिवेशनको पक्षमा थियो, कोही नियमित महाधिवेशनको पक्षमा थिए। जसरी म नियमित महाधिवेशनको पक्षमै थिएँ होइन, किनभने हामी नियमित महाधिवेशनको पक्षमा यसकारण थिएँ कि कमसेकम हाम्रो सबै अहिलेका जेनजी भाइ बहिनीहरूदेखि लिएर नयाँ पुस्ताका साथीभाइहरूदेखि लिएर हरेकले क्रियाशील भर्न पनि पाउनुपर्छ, उनीहरूले पनि भाग लिन पाउनुपर्छ र उनीहरूले पनि चुनावसम्म पनि भाग लिनुपर्छ भन्ने हिसाबले नै हामीहरू त्यसको बारेमा नियमित गर्नुहोस् भनेर नियमिततिरै हामीले हरेक ठाउँमा बोलिरहेका थिएँ र नियमितमै अहिले गएको हो होइन। र यो कुरा अब आउने दिनमा तपाईँले कुरा उठाउनुभयो, हाम्रो यो पनि माग छ हाम्रो पार्टीसँग कि कमसेकम 50% युवा पुस्ताका भाइ बहिनीहरूलाई नै के भन्छ अब आउने यो चुनावमा उठाउनुपर्छ र यो चुनावमा लैजानुपर्छ भन्ने पनि हामीले माग गरेका छौँ। पार्टी सभापति समक्ष र विभिन्न हाम्रो पार्टीका शीर्ष नेताहरू समक्ष पनि हामीले यही कुराहरू राखेका छौँ होइन। आउने चुनावमा कमसेकम हाम्रो यो एजेन्डालाई समावेश गर्छ भन्ने पनि हामीले सुनेको पनि छु र अहिले हाम्रो पार्टीले निर्णय नै गरिसक्यो कि जति पनि पुरानो अनुहारहरू समानुपातिकमा थियो एकजनालाई पनि नदोहोर्याउने भन्ने हिसाबले निर्णय नै गरिसक्यो होइन। र त्यही निर्णय अनुसार अब आउने जुन चुनाव छ यो चुनावमा पनि कमसेकम दुईचोटि तिनचोटि चारचोटि जितेका जति पनि मान्यज्यूहरू हुनुहुन्छ हाम्रो पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरूले बरु छोडिदिएर युवा पुस्ताका साथीभाइहरूलाई दिए भने झन् राम्रो हुन्छ भन्ने मैले तपाईँको मिडिया माध्यमबाटै हाम्रो पार्टीका हरेक शीर्ष नेताहरू, त्यस पछाडि महामन्त्रीज्यू, पार्टी सभापतिज्यू, उपसभापतिज्यूहरूसँग माग पनि गर्छु।
जस्तो यहाँले भने जस्तै अब विगतको जस्तो हाम्रा पुराना नेताहरूले पार्टी ओगटेर बस्नुहुन्न, अब अहिलेको संसदीय चुनावमा छोड्नुहुन्छ उहाँहरूले केही ठाउँ।
होइन, धेरैले त छोडिसक्यो, तपाईँ सुन्नुभयो होला नि, हाम्रो सहमहामन्त्रीले छोडिसक्नुभयो होइन, त्यस पछाडि पार्टीको केन्द्रीय सदस्यहरूले पनि 3-4 जना 5 जनाले छोडिसक्नुभयो कि म यो ताली चुनाव लड्दै लड्दिनँ होइन, मेरो ठाउँमा नवपुस्ताहरूले चुनाव लड्छ भनेर घोषणा नै गरिसक्नु भएको छ त।
यति बेला अब यो 15औं महाधिवेशनमा युवा पुस्ताहरूको जमात देख्न सकिन्छ हामी ठुलो मात्रामा नेपाली काङ्ग्रेसभित्र।
हाम्रो पार्टीमा यो अहिले चलिरहेको हो।
जस्तो नेकपा एमाले त सम्पन्न गर्यो आफ्नो 11औं महाधिवेशन सम्पन्न गर्यो विषम परिस्थितिमा, अब तपाईँहरू पनि यो के गर्नुहुन्छ?
हामी पनि छिट्टै नै हाम्रो महाधिवेशन गर्नतिर लागिरहेका छौँ। जति छिटो चाँडो नयाँ नेतृत्व आउनको लागि नै हामी पनि पहल गरिरहेछौँ।
जस्तो यो तोकिएकै समयभन्दा अलिकति घटबड हुनसक्छ, बढी हुन्छ,
त्यो त हुन्छ, किनभने अहिलेकैले अब क्रियाशील टुङ्गेको छैन भने यसबाट अलिकति तलमाथि हुन्छ।
यसले निर्वाचनमा कुनै असर गर्छ कि गर्दैन?
यो हाम्रो पार्टीको आन्तरिक कुरा हो, यसबाट निर्वाचनमा असर पर्नुपर्ने कुरा त मैले खासै देखाएको छैन।
किन भन्दाखेरि पार्टीमा एउटा निर्वाचनमा एउटा लोकतान्त्रिक पार्टी भइसकेपछि निर्वाचनमा गइन्छ र मत मतान्तर हुन्छ, मत मतान्तर हुँदै गर्दाखेरि प्यानल बन्छ, प्यानल बन्दा गर्दाखेरि कुनै त्यो प्यानलले निर्वाचनमा
होइन, अब यो कुरामा यो भित्री रूपमा हाम्रो पार्टीभित्र एक्सर्साइज हुन्छ, नहुने होइन होइन।
अलिक बढी नेपाली काङ्ग्रेसमा यो हुन्छ।
गुट, त्यही त म भन्छु, गुट उपगुटको होइन, विभिन्न गुटहरू हाम्रो पार्टीमा छ, नहुने त कुरै भएन होइन। यो गुट र उपगुटको भित्री रूपमा एक्सर्साइज पनि हुन्छ, नहुने कुरा होइन। तर यसले गर्दाखेरि चुनावैलाई ह्याम्पर हुने खालको अवस्थाहरू आउँदैन। यदि इनकेस त्यस्तै आयो भने शीर्ष नेताहरूले यसको बारेमा फेरि छलफल गरेर एउटा गहन जिम्मेवारीका साथ कुनै न कुनै फेरि तालिकाहरू ल्याउनुहुन्छ।
जस्तो नेकपा एमालेको जस्तो पुरानै नेतृत्व दोहोरिने हुन्छ कि के हुन्छ यहाँको पार्टीमा अहिले?
होइन, हाम्रो पार्टीमा त क्लियर रूपमा भनिसक्नु भएको छ, हाम्रो पार्टीको विधानमै लेखेको छ होइन, दुईचोटि सभापति र हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले त भनि नै सक्नुभयो कि म तेस्रो कार्यकालको लागि कुनै हिसाबले म क्यान्डिडेट होइन भनेर उहाँले त घोषणा नै गरिसक्नु भएको छ। त्यसकारण एमाले जस्तै हाम्रोमा दोहोरिने त कुनै चान्सै देखाएको छैन मैले।
यसको लागि उम्मेदवारहरू तयार हुनुहुन्छ?
उम्मेदवार त विभिन्न अब हाम्रै शीर्ष नेताहरू, दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, मेरै कोलिगहरू धेरै हुनुहुन्छ होइन, उहाँहरू त तयारीको अवस्थामा छ नि, नहुने त कुरै भएन।
जस्तो नेपाली काङ्ग्रेसमा अब महाधिवेशनको चर्चा चलिरहँदाखेरि यहाँले भने जस्तै केही समय थपबाट हुनसक्छ, अगाडि बढ्न सक्छ महाधिवेशनको,
अहिलेको अवस्था हेर्दाखेरि केही न केही थपबढ हुन्छ जस्तो मलाई लागिरहेको छ। यो मेरो भ्यू हो, पार्टीको भ्यू नहुन पनि सक्छ होइन।
होइन? यहाँका केही नेताहरूले पनि बोल्नु भएको छ थपबाट हुनसक्छ अगाडि,
शीर्ष नेताहरूले यसलाई यदि मिनिमाइज गर्न सक्नुभयो भने नहुन पनि सक्छ, मिनिमाइज गर्न सक्नु भएन भने थपबढ त अवश्य हुन्छ।
तर महामन्त्रीहरूले चाहिँ यो विशेष महाधिवेशनमा जोड दिनुभएको छ नि त, उहाँहरूले त विशेष महाधिवेशनै गरौँ त्यसपछि चुनावमा जाउँ भन्ने पनि छ।
होइन, उहाँहरू पार्टीको महामन्त्री हो होइन, त्यस पछाडि उहाँहरू पार्टीको शीर्ष नेता पनि हो होइन, र उहाँहरूप्रति पार्टीभित्रका नवपुस्ताहरूको एउटा आस्था पनि छ। त्यसकारण उहाँहरूले जे डिसिजन लिनुहुन्छ राम्रो डिसिजन लिनुहुन्छ भन्ने मेरो विश्वास छ। उहाँहरूसँग म व्यक्तिगत रूपमा पनि भनेको छु नियमित महाधिवेशन गराउनु भनेर।
जस्तो विशेष महाधिवेशनले गर्दाखेरि पनि पार्टीलाई एउटा रिफर्म त गर्छ नै, त्यसले चुनावलाई खासै असर नगर्ला, तर पनि विशेष महाधिवेशन गर्दाखेरि
होइन, मेरो भनाइ पहिले पनि मैले राखिसकेँ कि विशेष महाधिवेशन गर्दाखेरि अहिलेका नवपुस्ताहरू जुन छ होइन, जो क्रियाशील भरिरहेछ, उनीहरू त आउन पाएन नि, यो कुरा बुझ्नु पर्यो होइन। हामीले आन्दोलनमा यत्रो देशमा परिवर्तनको कुरा गरिरहेछौँ, आन्दोलनको कुरा गरिरहेछौँ, जिएनजी भाइ पुस्ताहरूको कुरा गरिरहेछौँ भने हाम्रो नेपाली काँग्रेस पार्टीमा पनि त जिएनजी पुस्ताहरू त होला नि होइन र?
धेरै छ, ठुलो पार्टी हो नि, धेरै होला नि,
हाम्रो पार्टीमा पनि त नवपुस्ताहरू छन् त, उनीहरूले पनि त चान्स पाउनु पर्यो नि। त्यसकारण उनीहरूले चान्स पाउनको लागि भए पनि नियमित महाधिवेशन हुनुपर्छ क्या। विशेष महाधिवेशन भयो भने त अहिलेकै जो कार्य समितिमा छन्, अहिलेकै महाधिवेशन प्रतिनिधिहरू जो छ उनीहरूभित्रबाटै आउने हो होइन।
युवा पुस्ता रोकिन्छ त्यो विशेष भइदियो भने।
त्यसकारण यदि विशेष भयो भने यो अहिले आउने जुन युवा पुस्ताहरू छन् यिनीहरू सबै रोकियो नि त। त्यसकारण नियमित महाधिवेशन भयो भने के हुन्छ भने अहिले क्रियाशील भरिरहेका अथवा भरेका जुन साथीभाइहरू छुटेको थियो उनीहरू बिचबाटै नयाँ अनुहारहरू पनि आउन सक्छ र त्यो नयाँ अनुहारहरूले के भन्छ पार्टीभित्र ठाउँहरू पाउन सक्छ। त्यस कारणको त्यस लागि पनि हामीले त्यसकारण पनि नियमित महाधिवेशन खोजेको पनि हो र नियमित महाधिवेशन हुनुपर्छ भन्ने पक्षमा पनि हामीहरूले आवाज उठाएको
युवा पुस्तालाई ल्याउनलाई पनि नियमित महाधिवेशन भइदियो भने युवा पुस्ताहरूको वर्चस्व आउँछ र संसदीय चुनावमा पनि आउन सक्छन्।
आउँछ। अब धेरैको कुराहरू यो होला कि शेरबहादुर देउवाको कुरा होइन, पार्टी सभापति शेरबहादुर देउवाले विभिन्न ठाउँमा भनिसक्नु भएको छ कि म तेस्रो कार्यकालको लागि कुनै हालतमा सभापतिको क्यान्डिडेट होइन, विधानले पनि उहाँलाई दिँदैन र विधान पनि उहाँले यदि संशोधन गर्न खोजेको भए उहाँसँग त दुई तिहाईको थियो त, दुई तिहाईको कार्य समितिमै उहाँहरूसँग केन्द्र सदस्य थियो त, गर्न सक्नुहुन्थ्यो नि। तर शेरबहादुर देउवाले त्यो कुरा गरेन पनि, गर्दा पनि गर्नुहुन्न र उहाँले तेस्रो कार्यकालको लागि कुनै ठाउँमा उहाँले बोलेको पनि छैन। उहाँले अलरेडी हरेक ठाउँबाट बोलिसक्नु भएको छ कि म अब पार्टी सभापति बन्दिनँ भनेर भनिसक्नु भएको छ।
जस्तो यहाँहरू अब पछिल्लो समय अब निर्वाचन यहाँ पुरै देशको राजनीति माहौल बुझ्नुभएको अवस्था छ, मुलुक निर्वाचनमय बनेको अवस्था देख्नुहुन्छ?
हजुर, एक्ज्याक्ट। अहिले त अब यो नयाँ दलहरू पनि धेरै दलहरू दर्ता भएर धेरै दलहरूले एउटा माहौल बनाइसक्यो, सबैले समानुपातिकका डेट त अब एक दुई दिन बाँकी छ, सबैले देशभरि नै आफ्नो उम्मेदवार चयन गरिरहेछ, काठमाडौँभरि भराउँछ उम्मेदवारकै समानुपातिक उम्मेदवारहरू धेरै आइसकेका छन्।
भोलि पर्सिसम्म छ,
म हिजो मेरो पार्टी कार्यालयमै थिएँ होइन, हाम्रो पार्टी कार्यालयमा झन्डै झन्डै 100, 200, 250 के भन्छ नयाँ के भन्छ सिफारिस भएका समानुपातिकमा उहाँहरू पनि आउनु भएको रहेछ होइन। त्यस्तै त सबै पार्टी कार्यालयहरूमा अहिले भिड त छ, छैन भन्न मिल्दैन। अरू विभिन्न पार्टीहरूले त सार्वजनिक गरिरहेछ विभिन्न ठाउँहरूबाट कि समानुपातिक उम्मेदवार फलानुको नाम फलानुको नाम फलानु जिल्लाबाट भनिरहेछ त।
सिफारिस गरिरहेको अवस्था छ।
त्यसकारण निर्वाचन हुन्छ भन्ने एउटा माहौल चाहिँ तयारी भएको छ।
जस्तो यहाँले बन्द सूचीको कुरा गर्दा गर्दा नै जस्तो समानुपातिकको बन्द सूची बुझाउने गर्दाखेरि यहाँले भने जस्तै अब बन्द नेपाली काँग्रेसको त्यो समानुपातिकमा पुराना अनुहार जुन त्यहाँ पर्नुभएको थियो उहाँहरू अहिले दोहोरिनुहुन्न, नयाँ फेरि आउनुहुन्छ।
त्यो हाम्रो पार्टीले पनि निर्णय गरिसकेका हो र आजै मैले पार्टी कार्यालयमा पनि मैले यो कुरा सुने हो कि पुरानो अनुहार हाम्रो पार्टीको नियम कानुन अनुसार, पार्टीको विधान अनुसार पुरानोलाई चाहिँ दोहोऱ्याउँदैन।
समानुपातिक अनुसार पनि होला, त्यहाँ धेरै महिला छान्नुपर्ने होला, महिलालाई पनि जनजाति अर्को विभिन्न वर्गलाई त्यहाँ समावेश गरिनुपर्छ।
अब तपाईँ कुरा उठाउनु भयो होइन, कुरा समावेशी समानुपातिकको कुरा जब उठ्छ नि त्यसमा अब अहिले नै विभिन्न जात धर्म वर्ग लिङ्गका होइन, त्यस पछाडि महिला पुरुषका, फेरि के भन्छ जनजाति दलित मुस्लिम सबैलाई समेट्ने गरिकन नै यो एउटा के भन्छ चार्ट बन्छ र त्यो चार्ट अनुसार नै त्यो सबै निर्वाचन आयोगले पनि दिएको छ यो फर्मेट होइन, त्यो फर्मेट अनुसार नै भरेर बुझाउनुपर्छ अहिले।
त्यति बेला महिलाकोमा किन भन्दाखेरि महिलाको नाममा एउटा ठुलो नेताको श्रीमती र एउटा उसको नाममा जातिको नाममा एउटा चाहिँ धनाढ्य परिवारको मान्छे आएर समानुपातिकमा बस्दाखेरि त्यहाँ घाटा परेको थियो नि।
अब चाहिँ यो हाम्रो पार्टीमा अहिले चाहिँ यो सिस्टम पार्टीले नै क्लोज गरिसक्यो, किनभने पार्टीले निर्णय गरिसक्यो कि होइन, त्यही त पार्टीले निर्णय गरिसक्यो कि आउने अब यो अहिलेकोमा चुनावमा र निर्वाचनमा पुरानो अनुहार नदोहोऱ्याउने भनेपछि त धेरै कुराहरू त त्यहाँबाट समेटिहाल्यो नि।
युवा पुस्ताहरू तनाव हुनुहुन्छ त्यो विषयमा। त्यसो भए अहिले चाहिँ त्यस्तो हुँदैन। नेपाली काँग्रेस एकदम रिफर्म भएको छ, नयाँ सुधारिएको नेपाली काँग्रेस बनेको छ।
अहिले हुँदैन।
अब एकदम सुधारिएर युवा पुस्तालाई नै हस्तान्तरण गर्ने गरी युवा पुस्ताको वर्चस्व हुने गरी र काँग्रेसलाई अझ योभन्दा ठुलो पार्टी बनाउने गरी लाग्नुहुन्छ।
हामी लागिरहेका छौँ त, हाम्रो पार्टी अहिले पनि ठुलो पार्टी हो, हामी प्रयासमा छौँ योभन्दा पनि ठुलो बनाउनुको लागि। हामी दिनरात मेहनत गरिरहेछौँ, खटिरहेछौँ, 24 घन्टामा 18 घन्टा पार्टीको लागि टाइम दिइरहेछौँ, जहाँ पनि हामी पार्टीको लागि उभिरहेछौँ, खटिरहेछौँ, काम गरिरहेछौँ। पार्टीका कार्यकर्ता, नेता, शुभचिन्तक जसलाई जुन बेला जतिखेर पनि दुःख परेको बेलामा हामी उभिन्छौँ, त्यो ठाउँमा हामी साथ दिन्छौँ, उनीहरूसँग उनीहरूको दुःखमा हामी साथ दिन्छौँ। अनि कसरी हाम्रो पार्टी ठुलो हुँदैन?
यहाँहरू आफ्नो टोल गाउँ छिमेक सबै पुग्नु भएको छ, यहाँहरू काठमाडौँ मात्रै केन्द्रित हुनुहुन्न।
मैले हजुरलाई भने त हामी हाम्रो एक्सेस जहाँसम्म हुन्छ, हामी जस्तो युवाहरूको हामी हरेक ठाउँमा पुगेकै छौँ, पार्टीको लागि काम गरेका छौँ, दिनरात खटेका छौँ, यसमा कुनै ठाउँमा हामीले नाइनास्ती गरेका छैनौँ।
जस्तो यहाँले मैले यहाँलाई कहाँ जोड्न खोजेँ भने अहिले काठमाडौँमा ध्रुवीकरण हुने पार्टीहरू अथवा व्यक्तिहरू ध्रुवीकरण हुने अवस्था छ नि त। यसै बिच यो काठमाडौँ मात्रै केन्द्रित हुने, जिल्ला स्तर, गाउँ स्तर, टोल स्तरमा नपुग्ने, त्यहाँका नागरिकको समस्या के छ, त्यहाँका जनगुनासो के हुन्, यसलाई सम्बोधन गर्न नसक्नेहरू अहिले एकीकृत हुन खोज्दैछ नि।
अहिले एउटा कुरा त तपाईँ के बुझिदिनुहोस् भने अहिले नेपाल सरकारले पनि सार्वजनिक गरिरहेछ नि त। अहिले मिडियाको, त्यस पछाडि सोसल मिडियाको युगमा होइन, अहिले कन्ट्याक्टमा नआउने मान्छे त मैले देख्दिनँ। किनभने प्रायःजसो अब तपाईँ यो कुरा जोड्नुभयो, मेरो त एकदमै, म त गाउँको मान्छे हो, एकदमै गाउँमा मेरो घर हो, नेटवर्क पनि कुनै कुनै बेला हुँदैन मेरो गाउँमा होइन। म त्यो एरियाको रिमोट एरियाकै मान्छे हुँ, तराईमा भए पनि त्यो एरियामा खासै धेरै ठाउँहरू छन् जहाँ फोन लाग्दैन होइन, त्यो एरियाको मान्छे हुँ। तर पनि त्यहाँ भएका समस्याहरू फोन लागेको बेलामा अथवा के भन्छ सोसल मिडियाबाट हुन्छ कि मोबाइलबाट हुन्छ कि जसरी पनि हुन्छ, हामीले एकअर्काको समस्या सुनिरहेछौँ र समाधान पनि गरिरहेछौँ।
हस्, धन्यवाद।
हजुरले टाइम दिनुभयो मलाई पनि, हजुरलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले एबिसी वाचमा नेपाली काँग्रेसका नेता हुनुहुन्छ डाक्टर अब्दुल हुसैन अन्सारी हुनुहुन्थ्यो। उहाँसँग आज हामीले पछिल्लो राजनीतिक घटनाक्रमसँगै नेपाली काँग्रेस अब कसरी अगाडि बढ्छ र नेपाली काँग्रेसको 15औं महाधिवेशन तोकिएको समय हुन्छ या एक दुई दिन अगाडि अघि पछि हुनसक्छ कि भन्ने विषय र पछिल्लो राजनीतिक ध्रुवीकरणका विषयमा कुराकानी गरेँ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।